देश विदेशमा हर ठाउँ घुमेर हामीले धेरै वर्ष सङ्घर्ष गऱ्यौँ। गर्दाखेरि हामीले वास्तवमा के सोच्यौँ भन्दाखेरि यो चाहिँ आफ्नै देशमा चाहिँ के गर्दा राम्रो हुन्छ कि, किन हामी अरूको जागिर अरूको देशमा
यिनी हुन् मधुसूदन भट्टराई। रोजगारीको सिलसिलामा 10 वर्ष कतारमा बसी स्वदेश फर्किएका यिनले 3 जना साथीहरूको सहकार्यमा आफ्नै गाउँमा कृषि तथा पशुपालन व्यवसाय सुरु गरेका छन्। गुल्मीको मालिका गाउँपालिकाको वडा नम्बर 4 अर्खबाङमा करिब 18 लाखको लगानीमा बाख्रा पालन, कुखुरा पालन र माछा पालन सुरु गरेको यिनको भनाइ छ।
देखिन्छ यो पुरै यो भिर हाम्रो यो सबै हाम्रो लिजमा, यो पुरै खेत हाम्रो लिजमा हाम्रो हिसाब गर्ने भने टोटल बाख्रासहित अब यो पनि हामीले नयाँ बनाएर सबै खोर सोर बनाउँदा हाम्रो अहिले 18-19 लाख हाम्रो लगभग खर्च भइसकेको छ। भर्खर भर्खर सुरु भएको, यो पनि धेरै भएको पनि छैन। अहिले 54-55वटा बाख्रा हाम्रो छ अहिले, कुखुराहरू छ 40-45वटा। हामीले माछा पाल्ने पनि हामीहरूले अब पोखरीहरू खनिसकेका छौँ होइन। र अझै पनि हामीले भविष्यमा केही अझै नै बढाउने जाने हाम्रो चाहिँ उ छ।
यस व्यवसायमा संलग्न सबै युवाहरू वैदेशिक रोजगारीबाट फर्किएका हुन्। विदेशमा गर्ने मिहिनेतको केही अंश मात्र आफ्नै गाउँघरमा गर्ने हो भने यसले आर्थिक रूपमा मात्र नभई सामाजिक र मानसिक रूपमा समेत सन्तुष्टि मिल्ने यिनको भनाइ छ।
किन हामी अरूको जागिर अरूको देशमा गएर अरूको धेरै कुराहरू सुन्नुभन्दा आफ्नै ठाउँमा बरु थोरै पैसा भए पनि यही ठाउँमा गर्ने, आफ्नै फ्यामिलीसँग बस्ने, मिठो खाने होइन, जस्तो पकाए पनि मिठो हुन्छ यहाँ बसेर खाइसकेपछि। त्यही भएर हामी यो चाहिँ बाख्रा पाल्नुपर्छ अथवा हामी कुनै पनि व्यापार हामीले बाख्रा पाल्ने जस्तै कोही मान्छे अरू केही गर्न सक्छ होइन। त यो पेसा त अलिकति दुखिया पेसा हो, किन भन्दा यो तपाईँहरूलाई पनि थाहा छ होइन, दुःख चाहिँ धेरै गर्नुपर्छ, तर यसमा चाहिँ फल पनि राम्रो गऱ्यो भने राम्रो फल पनि पाइन्छ।
करिब 18 लाखको लगानीमा सुरु गरेको बाख्रा पालन, कुखुरा पालन र माछा पालन व्यवसायले आफूलाई भविष्यमा राम्रो आम्दानी हुनेमा यिनी ढुक्क देखिन्छन्।
तत्कालै हामीलाई केही फाइदा छैन, तर बिस्तारै गर्दा गर्दै यो चाहिँ एकैचोटि फाइदा हुन्छ। अहिले दिनै जस्तो व्यापार जस्तो कुरा पैसा आउने जाने माथि त्यस्तो हुँदैन, यसमा चाहिँ पालेर बोकाहरू भयो भने बल्ल पैसा राम्रो कमाइ हुन्छ, तर हामी सन्तुष्ट छौँ।
विभिन्न कारणले वैदेशिक रोजगारीमा जान बाध्य भएका युवाहरूलाई स्वदेशकै माटोमा परिश्रम गरी पसिना बगाउने हो भने अवश्य सफल भइन्छ भन्ने उदाहरण यी युवाहरूले पेश गरेका छन्।
भाइहरू पनि सबै विदेश गएर आएको मान्छे मात्रले अब यसरी गर्नुपर्छ भनेर हाम्रो सबै कुराहरू बुझेर अब यो ठाउँमा गर्दा ठिक हुन्छ भनेर हामी 5जनाको लगानीमा हामीले सुरु गरेका छौँ। अहिले हामीलाई चाहिँ अहिले गाउँपालिकाले खोर सुधारको लागि भनेर 50,000 छुट्याएको छ र अरू थुप्रै जग्गा हामीहरूले जिल्लामा प्रदेशमा अरू कुरा हामीले दर्ता गरिसकेका छौँ र त्यहाँबाट पनि हामीलाई आश छ कि भोलि चाहिँ केलाई केही पक्कै पनि यति दुःख गरेपछि उहाँहरूले पनि बुझेर चाहिँ यो हाम्रो समूहलाई सहयोग गर्नुहुन्छ भन्ने आश गरेका छौँ होइन। र ठाउँ ठाउँमा पुऱ्याइसकेका छौँ कागज र हामीले तीव्र गतिसँग गर्छौँ र हामीहरूलाई पनि जे होस् यो गरेको देखेर सम्बन्धित ठाउँबाट निकायहरूले हामीहरूलाई धेरै सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
कृषि र पशुपालनका लागि उपयुक्त मानिने यस ठाउँमा लामो समयसम्म विदेशमा पसिना बगाई परिश्रम गरेका युवाहरूले सुरु गरेको यो व्यवसाय अन्य युवाहरूलाई उदाहरण त बनेको छ नै, यसका साथै यसले यस क्षेत्रका कृषकहरूलाई थप हौसला बढाउने देखिन्छ। यहाँहरू जस्तै अब लाखौँ युवाहरू अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूलाई र अन्य युवाहरूलाई यहाँहरूले एउटा मेसेज दिनु पर्दाखेरि के भन्नु?
छ। उहाँहरूलाई के भन्छु भने म पनि विदेशमा मात्र म 10 वर्ष बसेँ हेर्नुहोस्, कतारको ठाउँमा धेरै ठाउँ धेरै कुराहरू बुझेँ मैले, धेरै ठाउँमा काम गरेँ होइन। र म सबै साथीहरूलाई के भन्न चाहन्छु भने यो अर्काको देशमा गएर गर्नुभन्दा अर्काको देशमा हामीले 15,000 कमाउँछौँ भने हाम्रो यो ठाउँमा चाहिँ 5,000 कमाएर चाहिँ बस्नु बेस हुन्छ, आफ्नो फ्यामिली हुन्छ, आफ्नो छोराछोरी हुन्छ, सब देख्न पाइन्छ, अनि आफ्नो गाउँको मान्छे सबै चिनजान हुन्छ, अरू कुराहरू आफ्नो हावापानी आफ्नो जन्मेको ठाउँमा बस्दा त्यो 5,000मा चाहिँ सन्तोष हुन्छ जस्तो लाग्छ मलाई। र सबै साथीहरूले पनि यो सोच बनाउनुपर्छ कि अरूको देशमा भन्दा आफ्नै देशमा आफ्नै ठाउँमा केही गरेर सबैलाई चाहिँ देखाउँ र राम्रो काम गरौँ होइन, र त्यसरी बस्नु जस्तो लाग्छ। म सबैलाई यो भन्न चाहन्छु।